भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको तथ्याङ्क अनुसार देशभर विभिन्न प्रतिष्ठान, समिति तथा अनुसन्धान केन्द्रको नाममा कम्तीमा 8,000 रोपनी जग्गा बिना मापदण्ड बाँडिएका छन्। यसरी हचुवाका भरमा सरकारी जग्गा बाँड्ने क्रम 2063 पछि बढेको मन्त्रालयबाट हामीले प्राप्त गरेको सरकारी जग्गा भोगाधिकार तथा लिजमा दिएको जग्गा सम्बन्धी विवरणले देखाउँछ। भोगाधिकार दिइएका सरकारी जग्गाको दुरुपयोग बढेको भन्दै सरकारले 2071मा यस्ता जग्गालाई लिज अर्थात् भाडामा अनिवार्य बदल्नुपर्ने व्यवस्था गरेको थियो। त्यसका लागि सरकारी जग्गा दर्ता, उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति बन्यो। सोही अनुसार भूमि सुधार तथा व्यवस्थापन विभागले 2073 जेठ 31 गते 6 महिनाको म्याद तोकेर त्यस्ता जग्गालाई लिजमा परिणत गर्न सूचना प्रकाशन गर्यो। यो अवधिमा भूतपूर्व सैनिक सङ्घ बाहेक कसैले पनि निवेदन दिएनन्। त्यसपछि 2074 वैशाख 21 गते प्रकाशित अर्को सूचना मार्फत विभागले लिजमा नजानेको जग्गा सरकारका नाममा ल्याउन मालपोत कार्यालयहरूलाई निर्देशन दियो। त्यसपछि भूमि सुधार मन्त्रालयले 2077 भदौ 24 गते सरकारी निर्देशन अटेर गर्नेहरूको भोगाधिकार स्वत अन्त्य भएको सूचना जारी गर्यो। तर दलीय प्रभावका आडमा कार्यान्वयन अघि बढेन। सरकारले भने बमोजिम ती जमिन लिज प्रक्रियामा गएका हुन्थे भने सरकारको ढुकुटीमा कति राजस्व सङ्कलन हुन्थ्यो होला। तर विडम्बना, कुन संस्थाले भोगाधिकारबाट लिजमा परिणत गरे भन्ने तथ्याङ्क समेत सरकारसँग छैन।
अब अहिले चाहिँ हामीले हाम्रा यस मन्त्रालय मातहतको भूमि व्यवस्था तथा अभिलेख विभाग छ। अभिलेख विभागले सबै मालपोत कार्यालयहरूलाई सम्बन्धित मालपोत कार्यालयभित्रबाट भोगाधिकार दिएका जग्गाहरूको विवरण सङ्कलन गर्छौँ। कुन उद्देश्यका लागि दिएको थियो, कुन संस्थालाई दिएको थियो, कुन प्रयोजनका लागि दिएको थियो, त्यो प्रयोजन अनुसार प्रयोजन भएको छ छैन भन्ने विवरण हामी सङ्कलन गर्छौँ। लिजमा परिणत भइसकेको भए अब लिजकै हिसाबले जाने भयो। यदि लिजमा परिणत भइसकेको रहेनछ भने त्यो विवरण प्राप्त भए पश्चात थप छानबिन गरी कसरी अगाडि बढ्ने भन्ने कुराको हाम्रो कार्ययोजना त्यसपछि तयार गर्छौँ।
के कति जग्गा छ भन्ने त्यसको केही डाटा केही निकालेर केही छ?
अब यकिन डेटा चाहिँ हामीले चाहिँ जब सबै मालपोत कार्यालयबाट प्राप्त भइसके पश्चात चाहिँ हामीलाई थाहा हुन्छ।
अहिले सरकारले यी सबै जग्गा फिर्ता लिने प्रक्रिया सुरु गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भोगाधिकारमा लिएका जग्गा र त्यसमाथि निर्माण गरिएका संरचना तत्काल खाली गर्न सम्बन्धित व्यक्ति, संस्था तथा निकायलाई निर्देशन दिएको छ। त्यति मात्रै नभएर मन्त्रालयले सम्झौता बमोजिम तिर्न बाँकी रकम भए सरकारी कोषमा दाखिला गरी त्यस्ता जग्गा तथा त्यसमा निर्माण गरिएका संरचना समेत यथाशीघ्र खाली गर्न सम्बन्धित सबैलाई सूचित गरेको छ। सरकारले सूचना गरे बमोजिम त्यस्ता जग्गाहरू खाली भएमा कम्तीमा 8,000 रोपनी जग्गा सरकारको स्वामित्वमा फिर्ता हुनेछ। तर त्यस्ता भोगाधिकार प्राप्त सार्वजनिक जग्गा करिब 18,000 रोपनीभन्दा बढी हुन सक्ने मन्त्रालयकै अधिकारीहरूको आकलन छ।